नेपालमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाएको आरोपमा पक्राउ परेका ज्योतिषी अर्जुन कुमार थापा छेत्रीले प्रहरी समक्ष अनुमानको भरमा भूकम्पको भविष्यवाणी गरेको बयान दिएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबिन्द्र बोगटीको अनुमानको भरमा छेत्रीले देशमा विनाशकारी भूकम्प आउने भविष्यवाणी गरेको बयान दिएको बताए। छेत्रीलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मङ्गलबार दिउँसो गौशाला क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। सिनामङ्गलमा काशी विश्वनाथ रत्न प्राली कार्यालय सञ्चालन गर्दै आएका छेत्रीलाई ज्योतिष महासङ्घले ज्योतिषीहरूमाथि नै आँच आउने गरी जथाभावी बोल्दै हिँडेको भन्दै कारबाही गरिसकेको थियो। सो कुरा प्रहरी अनुसन्धानबाट खुल्न आएको प्रवक्ता बोगटीले जानकारी दिए। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। युट्युब मार्फत छेत्रीले जेठ 29 भित्र देशमा भूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। पक्राउ परेका छेत्रीमाथि विपद जोखिम व्यवस्थापन ऐन 2074 अन्तर्गत 6 महिना कैद र 1 लाख जरिमाना हुन सक्ने बताइएको छ। छेत्रीले आफूलाई ज्योतिष भनेर यसरी चिनाएका थिए। पक्राउ परेका छेत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर पहिलो पटक आफूलाई युवा ज्योतिष भन्दै चिनाएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। बिस्तारै बिस्तारै जथाभावी बोल्न थालेपछि छेत्रीलाई महासङ्घले कारवाही गरी निलम्बन गरेको ज्योतिष कमल पौडेल बताउँछन्। ज्योतिष पौडेलका अनुसार अर्जुनले केही युट्युब च्यानलहरू किनेर आफूलाई ज्योतिष भनेर चिनाउन अन्तर्वार्ता लिन लगाएको पौडेलले भने ज्योतिष क्षेत्रमा धावा बोल्ने जो कोहीलाई पनि कारवाही हुनुपर्छ। ज्योतिष पौडेलले भने जन्ममिति र जन्मस्थानको आधारमा मात्र भविष्यवाणी गर्न सकिन्छ, कसैले कसैको अनुहार हेरेर भविष्यवाणी गर्न सकिन्न। पक्राउ परेका ज्योतिष भनिने अर्जुनले केही युट्युब च्यानललाई अन्तर्वार्ता दिँदा आफूलाई अमेरिकाले $1 लाख अफर गर्दा समेत नगएको बताएका छन्।
तपाईँको अफगानिस्तानमा कतिजना मान्छे मऱ्यो? 12 जना मान्छे मऱ्यो नि। कथा छ क्या 12को, 12 चाहिँ मरेको छैन। 19 हेर्नुहोस्, नारायण दरबारको कहिले भयो छैन 19मा। तपाईँको राजाले कहिले शासन गर्यो? 19मै छोडेको छ। इतिहास खोज्नुहोस् न, नम्बरको पनि एउटा तपाईँको अर्थ छ क्या। संसारमा मैले तपस्या गरेको, ध्यान गरेको, शक्तिलाई मैले बुझेको, पढेको होला। मान्छेले तपाईँको भगवान् देख्दैन, बाटोमा भेट्दैन, तर मैले त देखेको छु नि त, मैले बुझेको छु नि त।
के हुन्छ, भूकम्प आएन तपाईँले भविष्यवाणी सही भएन भने के?
होइन होइन, तपाईँको भूकम्प नहुने कुरै छैन। एक कुरा त धक्का तपाईँले दिनदिनै पाइरहनु भएको छ। अब मुगु, लमजुङ, हजुर होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त एउटा विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त। म 4 वर्ष केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन। पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आँखा चिम्लेर राति 2 बजे मर्निङ वाक गर्ने कोही नेपाली छैन मलाई आएर भन्नुहोस्, मलाई भेट्नुहोस् बिहान गएर 2 बजे, 2 बजे प्रत्येक दिन भत्काइ पुलमा म मर्निङ वाक हिँडिरहेको हुन्छु। जब मान्छे सुत्छ नि तब मान्छे म उठ्छु क्या। त्यो मेरो क्षमता भनौँ, शक्ति भनौँ, या भगवान्ले दिएको एउटा के भनौँ, त्यो म यसको अर्थमा भन्न सक्दिनँ। तर मैले देखेको कुरा हो, पुग्छ। मैले भन्ने बित्तिकै 7 रेक्टर भूकम्प जान्छ भन्ने बित्तिकै तपाईँको चाहिँ भोलिपल्टै भूकम्पको तपाईँको चाहिँ यो के अरे हाम्रो लमजुङमा तपाईँको चाहिँ 4.1 रेक्टर भूकम्पको मैले प्रत्येक स्क्रिनसट गरेर राखेको छु, कहाँ कति गयो। हिजो पनि मुगुमा गएको थियो, हजुरले हेर्नु होला। जाँदैछ, पल्टिँदैछ, आउँदैछ। मैले कसैलाई तर्साएको होइन, तपाईँ सुरक्षित हुनु भएर बस्नुहोस्। दुई हात जोडेर मैले एक मात्रै भन्नु खोजेको हो, खतरा छ देशमा, देशमा तपाईँको एउटा विपद आउँदैछ, नराम्रो चिज आउँदैछ। मैले भने नि त 12को तपाईँको 12को हावाहरू जानुभन्दा अगाडि मैले भने हो नि त, हावाहुरी आउँछ, खतरा आउँछ, उडाउँछ भनेर भन्दाखेरि मान्छेले मजाक ठान्नुभयो। तर धुर्मुसाले मलाई त्यहाँ पुगेर फोन गर्नुभयो, भाइ तिमीले भने पुग्यो भनेपछि अध्ययन हो क्या, त्यो चाहिन्छ। मैले त पूर्व पनि भन्न सक्थेँ होला नि त, भनिनँ नि त पूर्व पश्चिम खतरामा छ, दक्षिण खतरामा छ भन्ने मेरो कुरा हो त्यो।
जस्तो होइन।
होइन सर, ए सरकार, म भन्छु तपाईँलाई, मैले भनेपछि मात्रै नेपालमा हत्या भएको। तपाईँले आज यति याद गर्नुहोस् होइन, 2070 सालमा 68 सालमा कोही पनि मान्छे मिडियामा आएर कराउँदैन थियो। आज मैले सर केटाले फेसबुकमा आएर बोल्छ, ए यस्तो भयो यस्तो, त्यो आँट कसरी आएको छ? त्यसमा गएर इतिहास छ क्या सर। शनिको र बृहस्पतिको प्रभाव जहाँ हुन्छ त्यहाँ हत्याकाण्ड हुन्छ। मैले भनेको छु उहाँलाई, शनि भनेको न्यायको ग्रह हो, न्याय सम्बन्धी घटना हुन्छ। 22 वर्षको बच्चा काटेर मरेको त्यसो छैन, 70 वर्षको बालिका त्यसै बढती भएको छैन। यहाँ इतिहास छ, तपाईँ बुझ्नुहोस् न। तपाईँहरू ढोङ्गी बाटोमा गइरहनु भएको छ, दाँत किराउने बाटोमा गइरहनु, उसले बोला पुग्छ, मसँग ग्यारेन्टी छैन। तर मैले भनेको कुरामा आएर तपाईँमा डिपेन्ड गर्नुहोस्, लेखेर राख्नुहोस् न, पाला मेरो फोटो खिचेर राख्नुहोस्।
ओके, अब दशरथ के अरे हाम्रो यो रङ्गशाला बनिरहेको छ नि चितवनमा, त्यो रङ्गशाला अब के हुन्छ?
हजुर बन्छ, मजाले बन्छ।
तपाईँले यो विषयमा जस्तो अस्ति पनि एउटा अन्तर्वार्तामा भनिसक्नु भएको थियो, धुर्मुस यही वर्ष चाहिँ अलिकति गाह्रो हुन्छ भनेको साँच्चै भएको भने जस्तो।
हजुर मलाई गाह्रो भनेको म भन्छु, पशुपति शर्माले गीत गाउनुभन्दा नि अगाडि मैले भने हो देश विदेश हल्लाउँछ, पशुपतिले हल्लायो है। तपाईँको मैले प्रत्येक कुरा भनेको छु, हेर्नुहोस् न, गएर पाना पल्टा पल्टाउनुहोस् न। त्यो मुगुको त्यो भुइँचालोदेखि लिएर पश्चिमको हावाहुरीदेखि लिएर मैले सबै कुरा भनेको हो नि त। मलाई मान्छेले लाग्ला ननाएछ एउटा मान्छेले हेर्दाखेरि पागल भन्ला, बढी बोल्छु, एउटा बढी बोल्यो भन्ला, तर पछि गएर यति याद गर्नुहोस्, इतिहासमा मेरो नाम लेखेन नि मलाई अर्जुन छेत्री नभन्नुहोस्, यो मेरो भाव हो।
सर, एउटा प्रश्न मेरो, तपाईँले आफ्नो भविष्य हेर्नु भएको छ कि तपाईँलाई केही समय अघि ज्योतिषीबाट रिजेक्ट पनि गरियो, त्यो भविष्य तपाईँले हेर्नु भएको थियो कि?
हजुर, एकदम मजाले हेरेको छु। गरियो होइन, मलाई थाहा छ यस्तो तपाईँको त्यो रिजेक्ट गरेर भन्नु मिल्दैन सर। मैले त्यहाँ गएर कार्यक्रममा बोलेको हो नि त सर, उहाँहरूले गएर म टेकाएर तानेर ल्याएको त होइन, मैले चाहेको त त्यहाँ नजानु पनि सक्थ्यो होला नि त। त्यो कुरा धेरै रहस्यमय छ, म त्यो कुरा खुलाउन चाहन्न। त्यहाँ त्यो को कतिको सत्य भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ। मैले बोलेका कुराहरू एकपछि अर्को तपाईँको सही साबित भन्ने कुरा तपाईँले आँखा अगाडि छ। मैले धेरै कुरा बोल्नु पर्दैन, मैले बोलेका भोइस तपाईँका रेकर्डहरू तपाईँको सामु हुन्छ, क्यामेरा अगाडि मेरो अनुहार अगाडि आउँछ। किनकि मैले के भन्न चाहन्छु भन्दाखेरि देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भूकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो नि त। किनकि मैले गएर पछि गएर तपाईँको त्यहाँ 4000 मान्छे मर्दाखेरि, मैले तपाईँको त्यहाँ रगत मान्छे रुँदाखेरि मलाई त पीडा हुन्छ, दुख्छ। मैले त्यही भएर भनेको अलिकति खतरा छ है, अलिकति होसियार चाहिँ भएर बस्दिनुहोस्, नआत्तिनुहोस्, डराउनु पर्दैन, अलिकति ध्यान चाहिँ दिनुहोस् है। झड्का दिइरहेको छ तपाईँको चाहिँ, यसले उदाहरण दिइरहेको छ, तपाईँको अगाडि आएको तपाईँको समस्याहरू आइरहेका छन्, त्यसलाई बुझ्नुहोस् अर्थ। 22 वर्षको बच्चाहरू काटेको घटनादेखि लिएर हत्याकाण्ड या सबै कुराहरूको अर्थ बुझ्नुहोस् मात्रै मैले भन्नु खोजेको हो। समग्र कुरा यही हो। हजुर,
सर, यो भूकम्प कुन ठाउँलाई रेकर्ड बनाएर?
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दु बनाएर आउँछ, कि तपाईँको बाँके, के त के बाँके, नेपालगञ्ज।
तपाईँले यसरी भनिराख्दाखेरि सरकारको तर्फबाट तपाईँलाई दबाब अथवा
होइन, मलाई आएको छन्, मलाई कति फोन आउँछन्, मन्त्रालयबाट फोन आएको छ, तँलाई जेल हाल्छु भने आऊ जेल हाल, मलाई डर छैन।
कसले भन्यो, कसबाट आयो?
होइन, म यसै व्यक्तिबाट भन्न चाहन्न, होइन, त्यही भएर तर पनि मलाई सरकारी निकायबाट, कतै पत्रकार साथीबाट कति गुन्डा गर्दै धम्कीहरू आएको छन्, ज्यान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्। म डराएको छैन, किनकि म सत्यको बाटोमा छु नि त। हो, तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा बिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ। किनकि हिजो पनि गौतम बुद्धलाई पनि मान्छेले पागल भनेको थियो, उसले तपस्या गर्यो, म तपस्वी हो, मैले यो भन्दाखेरि मान्छेले हिजो पागल भन्थ्यो, तर आज उसलाई भगवान् मानेको छ नि हो। त्यही भएर मैले तपाईँहरूले देख्न नसकेको भोलि म देख्छु, मलाई आज मैले त्यो कुरा भन्छु, मलाई पागल भन्नु, सामान्य फटा भन्नु, डाका भन्नु, ठग भन्नुहोस्, मलाई यसमा केही पनि दुःख छैन। तर जुन दिन पुग्छ त्यो दिन तपाईँहरूले भन्नुहुन्छ यो मान्छेमा केही रहेछ, म यही दिनको प्रतीक्षामा छु।
तर उहाँले एकछिन म कुरा गर्छु है, एकछिन उहाँले जुन कुरा भन्नुभयो, जुन कि उहाँलाई चाहिँ अब जे गरे गर्नु भन्नुभयो नि, तर उहाँले भनेको कुरा एकदम सही छ। किनभने आजभन्दा 90 सालको भूकम्पमा पनि एउटा मान्छेले यस्तै गरेर भनेको थियो, भूकम्प जान्छ, 90 सालमा भूकम्प जान्छ भने चाहिँ राणा शासन थियो त्यो बेला। जुन त्यो बेला भन्दाखेरि उसलाई चाहिँ जेल हालेर त्यसलाई चाहिँ मृत्युदण्ड दियो र जब त्यो मान्छे मऱ्यो, त्यो जब त्यसपछि 90 सालमा भूकम्प आयो नि, त्यसपछि अब मान्छे थाहा पायो कि यो मान्छे सत्य रहेछ भने त्यस्तो थाहा थियो। त्यसै कारण म उहाँको पक्षमा छु, उहाँ चाहिँ एकदम सही छ।
जस्तो होइन नेपालमा
अघि तपाईँले के भन्नुभयो भने, तपाईँले भन्नुभयो गौतम बुद्धलाई पनि विभिन्न अपमानहरू लाग्यो, उहाँ भगवान हो, के तपाईँ भगवान बन्ने बाटोमा जान लाग्नु भयो?
हजुर, छ होइन, मलाई भगवान् बन्नु छैन, ठिक छ। मलाई पनि चाह्यो भने एउटा धर्म खोलेर हिँड्नु मलाई ठुलो कुरा होइन, म पनि सक्छु होला, मेरो पनि मान्छेहरू छन्, मेरो पनि तपाईँका फेसबुकदेखि लिएर फेसबुक ट्विटर गरेर 3-4 लाख फलोवर्स छन्, ती आउँछन् मेरो बाटोमा। किनकि फलोको अर्थ हुन्छ मलाई उसले अब त उसले अनुसरण गर्छ, मान्छ, मसँग हिँड्न चाहन्छ, मेरो बारेमा बुझ्न चाहन्छ हो भने धर्म खोल्न सकिन्छ। म धर्मको पक्षमा छैन, मैले बारम्बार भनेको छु, म मुस्लिम मान्छु, म तपाईँको मुस्लिमलाई पनि म सम्मान गर्छु, मेरो मुस्लिमसँग पनि फोटो छ, म हिन्दू पनि मान्छु, म बुद्धिस्ट पनि मान्छु, म बुद्धलाई पनि मान्छु, म एउटा मात्रै धर्मको सीमित लिएर हिँडेको होइन। हो, म हिन्दू परिवारमा जन्मेँ, हुर्केँ, म हिन्दू परिवारको एउटा व्यक्तित्व होला, आफ्नो ठाउँमा छ। तर मेरो कुरा के हो भने मैले हजुरलाई अस्ति भने नि एउटा अर्थ खोजेँ क्या, यो संसारमा मैले भगवान्लाई सोधेँ क्या, यो संसारमा भगवान् छ कि छैन, यथार्थ भनिदिनुहोस्, किन मनुष्यले तपाईँ मान्छेको रूप देखाउनुहुन्न, मान्छेले तपाईँलाई यहाँ यस्तो अपमान गरिरहेका छन् भन्दैछ भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मलाई आएर भन्नुभयो, मलाई उहाँले एउटा अर्थ दिनुभयो, यति मात्र, अरू केही पनि भन्नु भएन। OM 225 अनि उर्दू अक्षर अनि एउटा सुतेको काठ। अनि मैले अर्थ के बुझेँ, ओमको अर्थ थियो हिन्दू पनि छ, त्यो सुतेको काठ थियो सिख पनि छ, उर्दू थियो मुस्लिम पनि छ, र प्लस तपाईँको चाहिँ गर्दा मान्छे गर्दा तपाईँ लेखेको थियो त सबै धर्म छ। 25 अर्थ तपाईँको चाहिँ क्रिस्चियन 25 दिने मनाइन्छ अनि सबै धर्म छ। त्यो मैले के छ भन्दाखेरि यो संसारमा भगवान् देख्न पाउनु जो पाइतेको खेल होइन। तपाईँले को मान्छे सत्य छन्, मनमा मुखमा जे पाए त्यही बोलेको छ, संसारमा लुटु भन्ने भावना छ, पाप छ, अहङ्कार छ। तपाईँ मेरो यहाँ अलि मेरो अगाडि राम्रो कुरा गर्नुहुन्छ, त मेरो घर पछि नराम्रो कुरा गर्ने मान्छेहरू पनि छन् नि त यहाँ। त्यही भएर जबसम्म तपाईँ सर्लक्क मनबाट अन्तर आत्माबाट तपाईँ पवित्र भएर आउनुहोस्, तपाईँले भगवान् भेट्नु नै मलाई आएर भन्नुहोस्।
राज संस्था आउँछ भन्नुभएको छ, कति सालभित्र हो?
जस्तो
होइन, मैले त 80 सालभित्र पहिले लेखाएको छु सर, यो त भन्नै पर्दैन, ग्यारेन्टेड हो।
ग्यारेन्टी हो?
बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% भन्दा बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ।
सर पहिलाभन्दा ठुलो आउँछ भूकम्प अहिले?
होइन, अब मैले भूकम्प मैले भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको हो, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन।
अर्जुन सरले अब विभिन्न विपत्तिहरू आउँछ भनेर बेला बेला भनिराख्नु भएको छ र पुगी पनि रहेको छ होइन। अब यो विपत्तिहरूको सामना गर्न सक्ने अब सूत्रहरू पनि त होला नि।
होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ।